हजुर,
मैले महागुरु फागुनन्दको अब चुच्चिनामादेखि माथि के अरे फक्ताङलुङ फेदीसम्मको एउटा के अरे पदमार्ग निर्माण हुनुपर्छ भनेर योजना लगाएको थिएँ। त्यो सरकारको नित्य कार्यक्रम परेको छ। अब खोजेर चलाउने यहाँहरूको जिम्मेवारी हो, म साथ दिन्छु, त्यो पाउँछ पनि। एकदम राष्ट्रिय योजना मैले पार्नु चाहिँ सफल भएको छु। त्यसको अब हाम्रो पूर्व मुख्यमन्त्री शेरधन राईको नेतृत्वमा त्यो काम उहाँको कार्यकालमा त्यो गर्न सफल भइएको छ। यो कामलाई चाहिँ खोजी खोजी हामीहरूले चाहिँ त्यो पदमार्ग चाहिँ हामीहरूले त्यो सञ्चालन गर्न सकिन्छ है। त्यो कार्य निता कार्यक्रममा परेको कुरालाई हाम्रो अधिकार रहन्छ, माग्नलाई पाइन्छ, ठाउँ पाइन्छ, ठाउँ रहेको हुन्छ त्यहाँ। त्यो चाहिँ अब समयमा कालमा खोजेर अब यहाँदेखि इलामको लब्रेकुटी चुचिनामादेखि एकैचोटि नभए पनि 100, 200, 300, 400 मिटरको पदमार्ग गर्दै गर्दै हिजो जुन महागुरु फागुनन्दले हिँड्नु भएको थियो त्यहाँदेखि पैदल यात्रा गर्दै माथिसम्म हाम्रो के अरे फक्ताङलुङ फेदीसम्म पुग्नु भएको थियो। उहाँ त्यो बाटोलाई हामीले अगाडि बढाएर लान सक्यौँ भने धेरै राम्रो चाहिँ उहाँको एउटा सिद्धि प्राप्त हुन्छ भन्ने चाहिँ मलाई लागेको छ है।
सेवारो। आज हामी यो किराँत धर्म दर्शनदाता समाज सुधारक मुइगुम अंशिमाङ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 137औं जन्म जयन्ती अर्थात् भनौँ किराँत धार्मिक पर्व महागुरु फाल्गुनन्द जयन्तीको अवसरमा भोलि विश्वभरि व्यापक रूपमा कार्यक्रमहरू हुने यहाँलाई सर्वविदितै छ। त्यही क्रममा भोलि किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यू र गुरुआमा पवित्र हाङमा सामा लिङ्देनज्यूको माङ्सवारी तीनटा माङिमहरूमा हुँदैछ। अर्थात् भनौँ मोरङको केराबारी सबैभन्दा पहिला र त्यसपछि मोरङकै लेटाङ र त्यसपछि सुनसरीको भरौलमा हुने तय भएको छ। र ती तिनै ठाउँमा महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिग अनावरण पनि हुने कार्यक्रम यहाँलाई सर्वविदितै छ। र आज त्यसकै पूर्व सन्ध्यामा हाम्रा प्रतिनिधिहरू अर्थात् भनौँ भर्चुअली कनेक्टिङ किराँतका प्रतिनिधिहरू ती तिनै ठाउँमा पुगिसक्नु भएको छ। उहाँहरूसँग अहिले यो अन्तिम तयारी कस्तो भइराखेको रहेछ, त्यो ठाउँ कस्तो छ यहाँलाई देखाउन चाहन्छौँ। योभन्दा अगाडि हामीले त्यहाँका प्रतिनिधिहरूसँग कुरा गरेका थियौँ भने आज हामी हाम्रै प्रतिनिधिहरू भर्चुअली कनेक्टिङ किराँतका प्रतिनिधिहरू त्यो ठाउँमा पुगिसक्नु भएको छ भोलिको लागि लाइभ गर्नको लागि, प्रत्यक्ष प्रसारण गर्नको लागि, र उहाँहरूसँगै हामी केही कुराकानी गर्नेछौँ। म सर्वप्रथम लेटाङ, मोरङको लेटाङतर्फ जान चाहन्छु। मोरङको लेटाङमा हाम्रो प्रतिनिधि सुमन लाउतीजी हुनुहुन्छ। म उहाँलाई अबको टाइम दिन चाहन्छु। सुमनजी, अनम्युट गर्नुहोस् त।
हजुर हजुर,
ल, अब त्यहाँको बताउन थाल्नु होला।
निश्चय पनि माङमिङ सङ लिङ्देनज्यूले जानकारी गराइसक्नु भएको छ काठमाडौँबाट भर्चुअली कनेक्टिङ किराँतको जुममा। यहाँ म लेटाङबाट यहाँ लेटाङमा के भइरहेको छ र यो किराँत हाङसाम माङहिम को प्राङ्गणमा भोलिको कार्यक्रम कस्तो अवस्था छ भन्ने विषयमा र भोलि कार्यक्रम कस्तो हुनेछ भन्ने तयारीको लागि कस्तो भइरहेको छ भनेर समयमै म यहाँ आइपुगेको छु र म यहाँको संक्षिप्त जानकारी गराउनेछु। भोलिको कार्यक्रम कुन कुन ठाउँमा के के हुँदैछ भन्ने कुरा जानकारी गराउन चाहन्छु र विशेषतः यो प्रदेश नम्बर 1 को मोरङ जिल्ला अन्तर्गत लेटाङ नगरपालिका वडा नम्बर 4 स्थित लेटाङ 6 नम्बर बुधबारे जाने मोटर बाटोको पूर्व लेटाङ 5 र 6 को आबादी पश्चिम लेटाङ बजारबाट खेरुवा जाने बाटो र बौद्ध गुम्बाले दर्ता गरेको धार्मिक वन उत्तर र शिव बाटिका धार्मिक वन दक्षिण यति 4 किल्लाभित्रमा अन्दाजी 10-15 हेक्टर वन क्षेत्रभित्र किराँत धर्म दर्शनदाता समाज सुधारक मैगुम अंशिमाङ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन को शालिग यहाँ पूर्णकदको शालिग निर्माण भएको छ। उक्त क्षेत्रमा भोलि परम पूजनीय मैगुम अंशिमाङ लिङ्देन आत्मानन्द सेङ तथा मैगुम अंशिमाङ साँबा पवित्राङमा लिङ्देन ज्यूहरूको गरिमामय देवागमन हुनुहुनेछ र भोलिको कार्यक्रमको यस क्षेत्रको चाहिँ यो कार्यक्रमको प्रमुख अतिथि रक्षा मन्त्री डाक्टर मेनेन्द्र रिजालज्यूको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न हुनेछ भने यो कार्यक्रम चाहिँ अघि पनि जानकारी गराउनु भएको छ माङमिङ सोहाङ लिङ्देनज्यूले। यो कार्यक्रम दोस्रो कार्यक्रम हुनेछ र पहिलो कार्यक्रम केराबारीमा हुनेछ भने दोस्रो लेटाङमा हुनेछ। र म सरस्वती रूपमा यो क्यामेरालाई यहाँ देखाउन चाहन्छु। यो देखिएको सिधा बाटो छ, यो एकदमै सुन्दर सजी सजावट गरिएको छ। यो देखिएको सिधा बाटो भनेको देखिएको तल निकै तल भाग देखिएको छ, त्यो चाहिँ कार्यक्रम स्थलको मूल गेट हो। र यो देखिएको यो हेलिप्याड हो। भोलि यहाँ दुईवटा हेलिकप्टर यहाँ अवतरण हुनेछ र गत पनि योभन्दा अगाडि पनि परम पूजनीय गुरुदेव र गुरुमाताजीहरू यस क्षेत्रमा महागुरु फाल्गुनन्द शालिग शिलान्यास र माङहुम शिलान्यास गर्नको लागि यहाँ देवसवार हुनुभएको थियो र यो भोलि पनि यहीँ नै अवतरण हुनेछ। यो चाहिँ हेलिप्याडबाट मैले यहाँको कार्यक्रमको बारेमा जानकारी गराउनको लागि सुरुवात गरेको छु र म अब यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म यो कार्यक्रम स्थलदेखि शालिगसम्म पुग्नको लागि कम्तीमा 100 मिटर टाढा जानुपर्ने हुन्छ। यो एकदम सुन्दर सजी सजावट गरिएको छ यहाँ र प्राकृतिक हिसाबले पनि यो अलिक सुन्दर क्षेत्र जस्तै देखिन्छ, किनभने वन जङ्गल छ, वन जङ्गलको बिचमा कार्यक्रम हुँदैछ। कार्यक्रम स्थलदेखि केही तलतिर लेटाङ बजार देखिन्छ, लेटाङ बजार छ र यो क्षेत्र निकै, यो सडक अघि पनि मैले भने 6 नम्बर बुधबारे जाने बाटो यही सडकले भेट्छ, निकै व्यस्त सडक पनि हो। त्यसो भएको कारणले विशेषतः यो क्षेत्र मलाई चाहिँ लागेको चाहिँ यो क्षेत्रमा विभिन्न कार्यक्रमको तर्जुमा पनि गरेका रहेछन् र म भर्चुअली कनेक्टिङ किराँतमा जोडिनुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई जानकारी गरिरहेको छु। यो मूल गेट हो, यसलाई मूल गेटको रूपमा लिएको छ, किनभने हेलिप्याडदेखि सिधै यहाँ आएपछि यो मूल गेट यहाँ रहनेछ र यहाँनिर यो गेटमा लेखिएको छ, गेटमा पनि के लेखिएको छ भन्ने बारे जानकारी गराएँ, किनभने यो बिचमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किराँत धर्मदर्शनदाता किराँत समाज सुधारक मैगुमङ सिमाङ राष्ट्र विभूति महागुरु फाल्गुनन्द लिङ्गदेन 137औं जन्मजयन्ती समुद्घाटन समारोहमा हार्दिक स्वागत, स्वागतम माङलाङ ताकमा सेवारो भनेर लेखिएको छ। यो चाहिँ मूल गेट हो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यतिखेर भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट पनि लाइभ हेरिरहनु भएको छ। संसारभरि रहेका किराँत धर्मावलम्बीहरूलाई हामीलाई हेरिरहनु भएको छ। यहाँहरूले यो पेजलाई फलो गर्न सक्नुहुनेछ। भोलिको कार्यक्रमको प्रत्यक्ष प्रसारण पनि हामी यही पेजबाट गर्नेछौँ। यहाँहरूले आफ्नो क्षेत्रमा रहनुभएका साथीभाइहरूलाई सेयर गरेर सहयोग गरिदिनुहुनेछ। अब म जानकारी गराउन चाहन्छु, यो चाहिँ मञ्च हो। यो मञ्चलाई तयारी अवस्थामा यहाँ देखाइरहेका छौँ। यो अतिथि मञ्च र समुद्घाटन तथा आशीर्वचन मञ्च एकदम तयारी भइसकेको छ। भोलिको कार्यक्रम भोलि कुर्नलाई मात्रै समय बाँकी रहेको छ र यहाँ म यो मञ्चलाई देखाइरहँदाखेरि 1 नम्बर प्रदेशका राज्य मन्त्री ज्यू पनि यहाँ आइसक्नु भएको छ। म उहाँतर्फ पनि जोड्न चाहन्छु केही समय पश्चात। र यसै गरी यो चाहिँ मञ्च अग्रभागमा रहेको महावती प्रज्वलनको लागि तयारी अवस्थामा यहाँ देखिन्छ, तयारी भइरहेको छ। र यसै गरी महागुरु फाल्गुनन्द शालिगलाई एकदम सजी सजावट भइरहेको छ, एकदम तयारी भइरहेको छ, गरिरहनु भएको छ हाम्रा आयोजक टिमहरूले र झकिझकाउ गराउनको लागि चाहिँ एकदम लागिरहनु भएको छ। र विशेषतः यहाँनिर यस क्षेत्रका अग्रज व्यक्तित्वहरू पनि लागिरहनु भएको छ। र यो भोलि अनावरणको तयारी अवस्था हो। मैले अनावरणको तयारी अवस्थालाई देखाइरहेको छु। मैले अघि पनि भने यो 6 नम्बर बुधबारे जाने बाटो भनेको यही हो, एकदम व्यस्त सडक यहाँनिर एकदम तयारी अवस्थाको लागि यहाँ देखिन्छ। र मूल यो चाहिँ कार्यक्रम जुन क्षेत्रबाट आउनुहुने श्रद्धालु भक्तजन महानुभावहरू चाहिँ यो गेटबाट प्रवेश गर्नेछन्। प्रवेश गरिसकेपछि उक्त कार्यक्रममा आउनुहुने महानुभावहरू चाहिँ यो गेटबाट प्रवेश गर्नेछन्, कार्यक्रम स्थलतर्फ प्रवेश गर्नेछन्। यसलाई एउटा गेट यहाँ राखिएको छ र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँदेखि यो रहेको अतिथि जलपान कक्ष तल यहाँ बनाइएको छ र यहाँ एउटा बोर्ड राखिएको छ। यो बोर्ड पनि देखाउन चाहन्छु।
किराँत हाङसाम माङहिमको यो एउटा यो माङहिम कसरी निर्माण हुँदैछ र कसरी हुने भन्ने विषयमा माङहिमको आकारहरूको बारेमा यहाँ लेखिएको छ र यहाँ राखिएको छ। यो बोर्ड पनि देखाउन चाहन्छु। र यसै गरी भोलिको कार्यक्रममा साँझ बृहत सांस्कृतिक कार्यक्रम पनि राखिएको छ। बृहत सांस्कृतिक कार्यक्रमको मञ्च पनि यहाँलाई म देखाउन चाहन्छु। तर त्योभन्दा पहिले म यो हिँड्दै जाँदाखेरि यो बाटोमा के के कुरा भेट्छु, के के कुराहरू भेट्छु, त्यो कुराहरू जानकारी गराउन चाहन्छु। यो चाहिँ कार्यक्रम सम्पादन सचिवालय चरुभेटी सङ्कलन केन्द्र प्राथमिक उपचार कक्ष भनेर राखिएको छ। यसै गरी संसारभरि र जोडिनुभएका तमाम तमाम दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ सांस्कृतिक मञ्च तयारी अवस्थामा देखिन्छ। यो चाहिँ भोलि साँझ दीपावली पश्चात सांस्कृतिक कार्यक्रम रहनेछ। उक्त सांस्कृतिक कार्यक्रममा किराँत केन्द्रीय कलाकार गायक तथा एरेन्जर लेखनाथ चेम्जोङ, आइन्द्र नेम्बाङ, मोडल तथा निर्देशक अनिश सुब्बा, विश्व लिम्बू लगायत पदम राई, निमा तामाङ लगायतका विभिन्न व्यक्तित्व कलाकारहरूको चाहिँ बृहत उपस्थिति रहनेछ। र तयारी अवस्थालाई पनि हामीले देखाइरहेका छौँ। म अलिकति यहाँ आज राज्यमन्त्रीज्यू, एक नम्बर प्रदेशका राज्यमन्त्रीज्यू आउनुभएको छ, म त्यतातर्फ जोड्न चाहन्छु।
यो चाहिँ हाम्रो तपाईँको यो हाम्रो माङहिमको चाहिँ परिचय
साह्रै राम्रो खट्नु भएको
होइन। यो त अब तपाईँ हामी खट्नै पर्ने, तपाईँ हाम्रै
खटाइ चाहिँ
राज्यमन्त्री
सामाजिक विकास।
तमाम दर्शक महानुभावहरू भर्चुअली कनेक्टिङ किराँतको पेजमा जोडिनु भएको छ। अहिले यस कार्यक्रम स्थलमा एक नम्बर प्रदेशका सामाजिक विकास राज्यमन्त्री विष्णुमाया तुम्बाहाम्फेज्यूको यहाँनिर उपस्थिति रहनुभएको छ र यो कार्यक्रम स्थलतर्फ अवलोकन गर्नका लागि अगाडि बढिरहनु भएको छ। निश्चय पनि 20औं शताब्दीका महान समाज सुधारक महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 137औं जन्मजयन्ती देशका विभिन्न भूभागमा चाहिँ हुने कार्यक्रममध्ये यो भोलि हुने प्रमुख कार्यक्रम अन्तर्गत लेटाङमा पनि रहेको छ र आज उहाँहरू आउनु हुने कार्यक्रममध्ये अघि मात्रै पनि यस लेटाङ नगरपालिकाको मेयरज्यू पनि अघि आउनुभएको थियो र अन्य सांसदज्यूहरू पनि अघि आउनुभएको थियो। त्योभन्दा अगाडि
यो चाहिँ
यो समुद्घाटन भोलि गुरु आश्रम है।
हजुर, यो चाहिँ यो चाहिँ तपाईँको के अरे समुद्घाटन।
भोलि शालिग अनावरण।
हजुर हजुर
गुरुज्यू भोलि तिनै ठाउँमा घुम्नुहुन्छ?
हजुर, तिनै ठाउँमा घुम्नुहुन्छ भोलि। अब यो चाहिँ हाम्रो भोलि हाम्रो पहिलो केराबारी।
सुरुमा चाहिँ भोलि कहाँ केराबारी।
हजुर, अनि यो हाम्रो दोस्रो, अनि तेस्रो, हजुर, अन्तिममा कार्यक्रम।
अन्तिममा हो?
यो चाहिँ हाम्रो यो अब शालिग अनावरणको कार्यक्रम। यो चाहिँ हाम्रो यसमा यो चाहिँ हाम्रो लाखपति बाल्ने यो कार्यक्रमको लागि।
राख्नुभएको।
हजुर, यो चाहिँ हाम्रो चारवटा गेट छ मन्त्रीजी। यसमा तपाईँको
मलाई थाहा छ, चारवटा।
यो चाहिँ अपाङ्ग मैत्री। हजुर, यहाँ चाहिँ हामीले अपाङ्ग मैत्री हामी प्रति आस्थावान नसक्ने जो चाहिँ श्रद्धै गर्न चाहन्छु भन्नेलाई उहाँलाई चाहिँ तपाईँको यो के अरे यो गेटबाट, उत्तर गेटबाट उहाँलाई चाहिँ यो के अरे दर्शन गर्ने, अवलोकन गर्ने।
आस्थावान हुन्छन्, जानु सक्दैनन् उहाँहरूलाई भरे अवलोकन गर्नलाई, हेर्नलाई।
यो चाहिँ मान्छे, यो चाहिँ दैनिक नित्य सेवाको लागि। हजुर, यो चाहिँ नित्य सेवाको लागि। अनि यो चाहिँ तपाईँको समुद्घाटनको लागि तयारी राख्नको लागि हामी मन्त्रीजी अहिले हाम्रो हजुर, हाम्रो भर्खर मात्रै गर्दैछौँ मात्रै छ। अब अनि त्यस्तो छ। अब हाम्रो यो चाहिँ हाम्रो अब हामीले यहाँ पर एउटा माङ्सोलुङ भन्ने ढुङ्गा राखेको छौँ। माङ्सोलुङ भन्ने त्यो लुङ हामी सम्पूर्ण मानव जातिको ल्याएछौँ।
तपाईँको
शान्तिको प्रतीकको रूपमा एउटा लुङ राखेको छौँ र त्यो लुङ चाहिँ हजुर सबै शान्तिको प्रतीकको रूपमा।
सबैको प्रतीक सौम्य।
अनि यो हाम्रो हेलिप्याड यहाँ माथिबाट सवार गर्ने कार्यक्रम हाम्रो कोरोनाले मचाएको जीवनको खुसियाली जस्तो पनि यो महागुरु फल्गु गुरुको 35औँ जन्म जयन्तीको पावन अवसरमा अब यो चाहिँ तपाईँ हामी सबैले हजुर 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 हजुर
सही। योपालि चाहिँ साह्रै भव्य तरिकाले सम्पन्न भएर छ यो धेरै ठाउँ। यो कोरोनाको 2-3 वर्षको प्रतिफल हो होइन।
हजुर हो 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 मन्त्रीज्यू, हजुर हजुर सधैँ
पहिले अब वर्षैपछि हुन्थ्यो सधैँ होइन, यो कोरोनाले गर्दा भएन।
हजुर
यो राम्रो तयारी छ तपाईँहरूको, यो निकै लामो उबाटै आएको होला यो तयारीबाटै होइन।
हजुर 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 यो अलिकति तयारी भन्नाले पनि अब कैयौँ समय बित्यो नि त मन्त्रीज्यू। यो अब योभन्दा आज पहिल्यै बित्यो, कोरोनाले अब हामी सबैलाई चपेटायो, त्यसभित्र हामी हजुर सुरक्षित बनायो, हजुर
2-3 वर्ष बित्यो, सुरक्षित बनायो। अब हरेक कुरामा आफू के अरे सुरक्षित हुनु पर्यो।
हजुर सुरक्षित हुनु पर्यो, त्यस्तो भयो। लु मन्त्रीज्यू जाउँ न अब हामी।
धेरै राम्रो गर्नुभएको लाग्छ नि त।
हजुर हजुर यो यहाँ सर यसो के अरे फोटो खिच्नु लु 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 हाम्रो तारा सर क्यामेरा, गगन भाइ क्यामेरामा एकचोटि यो शालिगमा उहाँ फोटो खिच्नु।
तपाईँलाई धेरै धेरै धन्यवाद। फोटो
लु लु त्यो क्यामेराले गगन भाइ
अलिक तल, थोरै तल।
अलिक तल
होइन, मान्छे त हेर्दा उभिँदा राम्रो हुन्छ होला होइन।
हामी उता पनि फर्किन
आउन।
निश्चय पनि दर्शक महानुभावहरू हाम्रो पेजमा जोडिनु भएको छ। यतिखेर यो कार्यक्रम स्थल किराँत हाङसा माङहिम परिसरमा चाहिँ यो ऐतिहासिक कार्यक्रम सम्पन्न हुन लागिरहेको छ। उक्त कार्यक्रममा अन्य अतिथिज्यूहरूको पनि निरन्तर रूपमा उपस्थित रहनुभएको छ। अहिले यहाँ मैले यहाँ कैद गरिरहेको छु, तस्बिरमा भिडियोमा कैद गरिरहेको छु।
सुमनजी,
हजुर हजुर
के अरे हाम्रो राज्य मन्त्री, सामाजिक विकास राज्य मन्त्रीसँग एकचोटि भलाकुसारी गरी हेरौँ।
हजुर, ए हुन्छ, म उहाँलाई
मसँग एकचोटि जोडाइदिउँ। अहिले त्यहाँ सिद्धिन लागेको हो, त्यहाँ सकिन लागेको हो।
ए ए हुन्छ हुन्छ, यहाँ त सकिएको फोटो सेसन भइराखेको छ।
ए ल, सक्यो भने एकचोटि उहाँलाई देखाउँ अनि म एकचोटि कुरा गर्छु एकचोटि।
ए हुन्छ, अब म दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यो भर्चुअली कनेक्टिङ किराँतबाट संसारभरि हेर्नुभएका तमाम दर्शक महानुभावहरूलाई आज यस कार्यक्रममा आउनुभएका सामाजिक विकास राज्य मन्त्री ज्यूसँग प्रत्यक्ष कुराकानीको लागि म उहाँलाई जोड्न चाहन्छु। तर त्योभन्दा पहिले यहाँनिर अहिले फोटो सेसन भइरहेको छ, यो फोटो सेसनलाई म देखाइरहेको छु। त्यसपछि उहाँसँग जोडाउन चाहन्छु, उहाँसँग थोरै कुराकानी गराउन चाहन्छु र अहिले फोटो सेसन भइरहेको म जानकारी गराउन चाहन्छु। मन्त्रीज्यू, नवीन सर बोल्नुहुन्छ अरे। नवीन।
ए लु, सेवारो सेवारो नवीन भाइ, सेवारो ल।
लो लो सेवारो छ मन्त्रीज्यू, माननीय मन्त्रीज्यू, यहाँलाई भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र तपाईँको
हजुर सेवारो, हजुर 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 हजुर, एकदमै एकदमै सेवारो हजुर डाक्टर साहब।
कार्यकालको अग्रिम शुभकामना पनि दिन चाहन्छौँ।
ए ए हाम्रो नवीन भाइ रहेछ।
सुन्दै हुनुहुन्छ नि
सुन्दैछु सुन्दैछु।
मन्त्रीज्यू? अब निश्चय नै यो अवस्थामा तपाईँलाई निकै गाह्रै हुनेछ मलाई लागेको, किनभने समस्त पहिचानवादीहरूको आशाको केन्द्र, पहिचानवादी सहअस्तित्ववादीहरूको एउटा विश्वास भरोसाको केन्द्र तपाईँ बनिनु भएको छ। अब त्यसलाई तपाईँले लानलाई निश्चय नै कठिनै छ भन्ने मैले ठानेको छु। त्यसलाई सम्झेर बुझेर यहाँले अगाडि कदम चाल्नुहुनेछ भन्ने पनि ठानेको छु र भर्चुअली कनेक्टिङ किराँतले यहाँको त्यही अर्थमा चाहिँ सदैव अग्रिम भनौँ यो शुभकामना, कार्यकालको शुभकामना दिन चाहन्छ भन्नेको लागि चाहिँ तपाईँलाई अहिले यति छोटो कुरा मात्रै दिएँ। ल, अर्को कुरा चाहिँ मन्त्रीज्यू, यहाँ जे होस् लेटाङमा सम्भवतः तपाईँको उपस्थिति भोलि हुने छैन, तपाईँको उपस्थिति भरौलमा हुनेछ भन्ने मैले सुनेको छु।
ल धेरै धेरै धन्यवाद, धन्यवाद सर। हजुर हजुर
तपाईँ आज पूर्व सन्ध्यामा लेटाङमा आइदिनु भयो, त्यसको लागि पनि म भनौँ भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
अब भोलिको कार्यक्रममा आउनु सकिएन भाइ, अनि तर चित्त बुझेन क्या, यसो यहाँ आयोजक भाइहरूसँग भोलि आउन नसक्दा पनि म अरू ठाउँ कार्यक्रममा चाहिँ म सहभागी नै हुनेछु। अनि यहाँ यसो त भन्ने अब यहाँ हाम्रो नेताजीहरू, हाम्रो यही समितिका केही अब हाम्रो भाइहरूले रिक्वेस्टमा अनुरोधमा जाउँ भन्ने आएपछि मैले चाहिँ फेरि नआई पनि चित्त बुझेन। अनि आएर जाउँ हेरौँ न त भोलिको कार्यक्रम कस्तो तयारी छ, यहाँका आयोजक भाइहरूसँग भेटौँ, अलिकति सान्त्वना पनि हुन्छ भनेर म आएको भाइ।
हो अनि निश्चय नै दिदी, किनभने मन्त्रीज्यू, किनभने तपाईँले गर्नुभएको महागुरु फाल्गुन्द लिङ्गदेनप्रति जुन योगदान गर्नुभएको छ त्यो सधैँ स्मरणीय छ।
खुसी लाग्छ, राम्रो तयारी भएको रहेछ एकदमै।
त्यो सँगै किराँत धर्मप्रति यहाँले गर्नुभएको योगदान पनि अरूको नजरमा विवादित भए पनि किराँत धर्मले सदैव त्यसलाई मनन गरेको छ, उल्लेख गरेको छ।
धन्यवाद धन्यवाद।
यहाँलाई त्यो स्मरण गराउन चाहन्छु।
म त्यो आशामा पनि छु, गर्नुपर्छ है तपाईँ हामी सबै लागेर।
हुन्छ, धन्यवाद छ। अब तपाईँ हुनुहुन्छ, हाम्रो आशाको केन्द्र छ है त।
धन्यवाद धन्यवाद भाइ, हवस् हवस्, धेरै धेरै धन्यवाद है, धन्यवाद।
ल धन्यवाद छ। ल मन्त्रीज्यू है त, धन्यवाद।
हवस् हजुर, हवस्।
दर्शक महानुभावहरू, यतिखेर भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट लाइभ भइरहेको र यो जुम मार्फत यस कार्यक्रमको जानकारी गराइसकेको छु। अब म यहाँलाई थोरै भए पनि अब छोटो जानकारी मात्रै गराउन चाहन्छु। यहाँनिर कार्यक्रमको तयारी अवस्थाहरू एकदम मेन्दङदङ यहाँ चाहिँ तयारी भइरहेको छ र यहाँदेखि अलिकति 50 मिटर अलिकति टाढा चाहिँ यहाँ माङचोर्लुङ भनेर चाहिँ एउटा ढुङ्गा स्थापना गरिएको छ। त्यो चाहिँ खासमा परम पूजनीय गुरुदेव र गुरुमाताजीहरूको हस्तबाहुलीबाट तयार गरिएको स्थान छ। यहाँदेखि लगभग 50 मिटर टाढा म उक्त क्षेत्रमा पनि पुर्याउँछु र माङहिम अहिले सेवा भइरहेको माङहिम पनि यहाँलाई देखाउन चाहन्छु। र म यहाँलाई अब छोटो केही समय मात्रै लाग्नेछ र म उक्त क्षेत्रमा जाँदैछु। र यो देखिएको क्षेत्र यो जुन कोदोबारी छ, अहिले कोदो रोपिएको छ, यो क्षेत्रमा चाहिँ हो अब माङहिम बन्ने स्थल यो हो। अब माङहिम यहाँनिर शिलान्यास भएको छ। यो देखिएको म यहाँनिर जानकारी गराउन चाहन्छु। यो जुम गरिएको छ, यो ठाउँमा चाहिँ माङहिम निर्माण गर्ने स्थललाई देखाउन चाहन्छु। र माङचोर्लुङ स्थापना गरिएको क्षेत्र म पुग्न लागेको छु। र यतिखेर संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ। भोलिको कार्यक्रमको हामी प्रत्यक्ष प्रसारण पनि यसै भर्चुअल कनेक्टिङ किराँतको पेजबाट हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ, लाइभ गर्नेछौँ, सेयर गरिदिनु होला। र आजको कार्यक्रम पनि यहाँहरूले पक्कै पनि हेरिरहनु भएको छ भन्ने लागेको छ। यो क्षेत्र हो माङचोर्लुङ स्थापना गरिएको क्षेत्र। परम पूजनीय गुरुदेव र गुरुमाताजीहरूको विशेष गुरुमाताज्यूको हस्तबाहुलीबाट स्थापना गरिएको माङचोर्लुङको यो दृश्य यहाँलाई देखाउन चाहन्छु। र यो दायाँ बायाँ रोपिएको धुप्पी पनि परम पूजनीय गुरुदेव र गुरुमाताजीहरूको हस्तबाहुलीबाट रोपिएको हो। र अब अहिले सेवा भइरहेको स्थान माङहिमतर्फ लान चाहन्छु। माङहिममा अहिले के भइरहेको छ भन्ने विषयमा भोलिको कार्यक्रम
सुमनजी, हामी अन्तिम अन्तिममा हो।
अन्तिम अन्तिममा हो। अब मेरो यो माङहिममै इन्डिङ हुनेछ र यो माङहिम तयारी भइरहेको छ भोलिको कार्यक्रमको लागि।
ओके,
यहाँ सेवा भने सम्पन्न भइसकेको छ। मैले यसअघिको भिडियो रिपोर्ट मार्फत पनि सेवा सम्पन्न भइसकेको भिडियोहरू सार्वजनिक गरिसकेको थिएँ। र भोलिको कार्यक्रमको लागि यहाँ पुङमाला चाहिँ फुल सजी सजावट यो माला उन्ने कामहरू भइरहेको म जानकारी गराउन चाहन्छु। र हाम्रा मन्त्रीज्यूहरूको पनि यहाँनिर माङहिम दर्शन गर्ने कार्यक्रम भइरहेको म तमाम दर्शक महानुभावलाई जानकारी गराउँदै आज भने यहाँको तयारीको बारेमा थप जानकारी सहित फेरि पनि आउने बाचाका साथ भरै फेरि भर्चुअली कनेक्टिङ किराँत मार्फत सङ्कलित रकमहरूको विवरणसहित म फेरि उपस्थित हुने बाचा गर्दै यो कार्यक्रम यहाँको प्रत्यक्ष जानकारी लाई फेरि समय रहे जोडिने बाचा गर्दै बिदा हुन चाहन्छु। सेवा।
धन्यवाद छ सुमन लाउतीज्यू। उहाँ चाहिँ अहिले लेटाङ, मोरङको लेटाङमा हुनुहुन्छ। मोरङको लेटाङ नगरपालिका यो वडा नम्बर 4 मिलन चोक अथवा भनौँ बजार सिरान भनेर भनिन्छ, यो ठाउँमा हुनुहुन्छ। र यो यहाँको कार्यक्रमको बारेमा यहाँ कस्तो तयारी चलिरहेको छ भन्ने बारेमा हाम्रो सुमनजीले भर्खरै यहाँलाई देखाउनु भयो, बताउनु भयो। त्यो सँगसँगै आज संयोगवश सामाजिक विकास राज्य मन्त्री विष्णु तुम्बाङफे राईजीसँग पनि सम्पर्क भयो। यहाँले देखिहाल्नुभयो, हामीले छोटो उहाँसँग कुराकानी पनि गऱ्यौँ, किनभने उहाँले किराँत धर्मदर्शनदाता महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको योगदानलाई विशेष महत्त्व दिएर केही कार्यहरू गर्नुभएको छ, अघि उहाँले बताउनु भयो। लगायत किराँत धर्मसँग विभिन्न कार्य भनौँ सम्बद्ध विभिन्न कार्यहरू उहाँले अगाडि बढाउनु भएको छ। त्यो कुराहरूको बारेमा उहाँलाई पुनः स्मरण गराउने कार्य पनि भयो र उहाँलाई हामीले भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट शुभकामना, बधाईका केही कुराहरू भनौँ सन्देशहरू पनि दियौँ। अब यतिखेर म केराबारीतर्फ जान चाहन्छु, तर केराबारीको एकछिन जोडिँदै हुनुहुन्छ क्यारे त्यहाँनिर हाम्रो प्रतिनिधिहरू केराबारी र भरौल पनि पुगिसक्नु भएको छ। मैले केराबारीको सरिता राईजीलाई मैले यहाँ निम्त्याउँदैछु, उहाँ आइन्जेलसम्मको लागि एकछिन हामी यो लेटाङको अहिले स्थिति यहाँले देखिराख्नु भएको छ, म त्यही देखाइराख्न चाहन्छु। सुमन, हेलो सुमनजी।
हजुर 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 हजुर।
ए एकछिन यसो हो, यहाँ ठक्क राखेर यसो केही भन्दै गरौँ, म केही जानकारी दिँदै गरौँ, म सरितालाई जोड्छु है त, सरिताजीलाई।
हुन्छ, म यहाँ जानकारी गराउन चाहन्छु। किराँत हाङसाम माङहिमको संक्षिप्त परिचय पनि म दिन चाहन्छु र परिचय यस्तो पनि रहेको रहेछ। खासमा यो सकल प्राणी रक्षा एवं विश्व शान्ति र मानव एकताको अखण्ड ध्वनि तथा विश्व शान्ति दीप महावती प्रज्वलन गरी नित्य पूजा आराधना उपासना गर्दै आएको किराँत धर्मावलम्बीहरूलाई गर्दै आउनुभएको किराँत धर्मावलम्बीहरूमा र सम्पूर्ण मानवहरूमा सर्वविदितै छ। मैगु मङ्सीमाङ फाल्गुन्दको दर्शन र किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सेङ तथा किराँत धर्मगुरु आमा पवित्राङमा सामा लिङ्गदेनज्यूहरूको निर्देशन अनुसार स्थापित इलामको माङसेबुङमा अवस्थित किराँत हाङसाम मुजुरलुङ माङहिमको 8औं शाखा माङहिमको रूपमा रहेको यो माङहिम मोरङ, सुनसरी, झापा, पाँचथर, धनकुटा, शङ्खसभा, भोजपुर, खोटाङ, उदयपुर जिल्लाका लाखौँ भक्तजनहरूको आस्थाको केन्द्र भएको छ। भन्दाखेरि यो मोरङको निकै एउटा केन्द्रमा रहेको माङहिम रहेको पनि म जानकारी गराउन चाहन्छु। किराँत हाङसाम माङहिम स्थापना कालदेखि नै आज सम्म द्वन्द्वकालीन जटिल अवस्थामा पनि महागुरुको दिव्य उपदेशलाई उपदेश तथा सामाजिक मुन्दुम अनुसार आकाश शान्ति, वायु शान्ति, अग्नि शान्ति, पृथ्वी शान्ति, जल शान्ति, समाज शान्ति, राष्ट्र शान्ति, विश्व शान्ति, मानव एकता, जगत र सकल प्राणीको कल्याणका निम्ति अखण्ड धुनी जलाई विश्व शान्ति अखण्ड दीप प्रज्वलित गरी हिंसा, हत्या र अशान्तिको आगो बलिरहेको प्रतिकूल समयमा पनि शान्तिको शङ्खनाद गर्ने हामी किराँत धर्मावलम्बीहरूको धार्मिक आस्था र विश्वासको केन्द्रबिन्दुको रूपमा किराँत हाङसाम माङहिम लेटाङले उत्तरी मोरङमा प्रतिनिधित्व गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। यसै गरी हामीलाई यतिखेर लाइभ मार्फत हेरिरहनु भएको छ। यिनै जानकारी सहित विशेषतः यस क्षेत्रको अत्यन्तै यो किराँत हाङसाम माङहिम परिसरभित्र पनि अब माङहिम निर्माण भइसकेपछिको अवस्था कस्तो रहन्छ भन्ने त छँदैछ, तर पनि यस किराँत हाङसाम माङहिमले हालसम्म गरेका कार्यहरूको बारेमा पनि छोटो रूपमा जानकारी गराउन चाहन्छु। विक्रम सम्वत 2058 जेठ 3 गतेका दिन लेटाङ, जाते, ओराङ्गी, सिंहदेवी, पाटीगाउँ क्षेत्रका किराँत धर्मावलम्बी भक्तजनहरू, बुद्धिजीवी, नागरिक समाज र सङ्घ संस्थाका प्रतिनिधिहरूको आम भेलाले किराँत सामाजिक मुद्दा अनुसार विधिवत माङहिमको स्थापना गरिएको रहेछ। 2058 जेठ 3 गतेका दिन 2058 सालमा स्थापित गरेको यो क्षेत्रको विकासलाई हेर्दाखेरि महागुरु फाल्गुनन्दको पूर्णकदको शालिग स्थापना गर्नु पनि एउटा साँच्चै नै भन्यो भने प्रगतिको रूपमा हामी देख्न सक्छौँ। यसै गरी माङहिमको स्थापना कालदेखि नै किराँत धर्मदर्शन विधि अनुसार विश्व शान्ति, जगत कल्याणार्थ मानव एकताका निम्ति निरन्तर अखण्ड धुनी अखण्ड अग्निधुनी तथा निरन्तर महादीप प्रज्वलित कायम रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यिनै जानकारी सँगसँगै म यो जानकारीहरू निरन्तर गर्ने नै छु समय सापेक्ष। अहिले के भइरहेको छ माङमिङ स्वाङज्यू?
सुमनजी एकछिन है, एकछिन अझै एकछिन गर्दै गरौँ है, म यहाँ कनेक्टमा छु है, हाम्रो केराबारीसँग अलिकति समस्या छ।
धन्यवाद छ केराबारीको लागि सम्पर्कको लागि। त्यहाँ प्रतिनिधि हाम्रो सरिता राईजी तयारी अवस्थामा रहिरहनु भएको छ। मैले माङहिमको बारेमा केही जानकारीहरू गरिरहेको थिएँ। यसै गरी प्रत्येक महिनाको 18 गते भनेको 18 गते चाहिँ किन राखिएको रहेछ भनेर मैले यसअघि भिडियो रिपोर्ट गर्दाखेरि यहाँहरूले प्रत्येक महिना 18 गते किन सेवा गर्नुहुन्छ भनेर मैले सोधेको थिएँ। यसको उत्तर चाहिँ के थियो त भन्दाखेरि परम पूजनीय गुरुदेव मुइगो मङ्सीमाङ लिङ्गदेन आत्मन्द सिंहज्यूको चाहिँ 18 गते जन्मदिन परेको छ। जन्मदिनको अवसर पारेर प्रत्येक महिनाको 18 गते सेवा लगाइन्छ भनेर भन्नुभयो। अनि मङ्सिर 18 गते के गर्नुहुन्छ नि, कार्यक्रममा पनि जानु पर्यो भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले मङ्सिर 18 गतेको दिन चाहिँ हामी सबैले उठेर हामी सेवा सक्छौँ, त्यसपछि हामी जाने मान्छेहरू जान्छौँ, रहनेहरूले सेवा गर्नुहुन्छ र अघिल्लो दिन जानेहरूले हामी गर्छौँ र केन्द्रीय कार्यक्रमलाई हामी फोकस दिन्छौँ, केन्द्रमा हामी जान्छौँ भन्नुभएको कारणले प्रत्येक महिनाको 18 गते मोरङ जिल्लाभरिका धर्मावलम्बीहरू भेला भई लाखबत्ती बाली मासिक यत लादुङसेमी सेवा गर्ने परम्परा रहेको छ भने प्रत्येक हप्ताको आइतबार स्थानीय भक्तजनहरू भेला भई साप्ताहिक पूजा सावायत नामदुङ लादुङसेमी गर्ने परम्परा रहेको छ। साथै दैनिक बिहान बेलुका नित्य सेवा कर्म हुने गर्दो रहेछ यस क्षेत्रमा।
अनि सुमनजी हाम्रो धर्मोपदेशका पुस्तकहरू पनि त्यहाँ पुगेका छन्, के छ स्थिति?
मैले यहाँ हजुर अहिलेको अवस्था चाहिँ धर्मोपदेशको पुस्तकहरू पुगेको छ। यहाँनिर केही भागहरू हामीले लिएर आएका छौँ र हामीले यहाँनिर धर्मोपदेशको केही पुस्तकहरूको के अरे ब्यानर पनि राखेका छौँ र धर्मोपदेश हामीले ल्याएका छौँ र यहाँहरू हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शक महानुभावहरू यही क्षेत्रका हुनुहुन्छन् भने पनि धर्मोपदेश भर्चुअली कनेक्टिङ किराँत मार्फत प्रकाशन भएका धर्मोपदेशहरू यहाँ आइपुगेको छ। यहाँ मात्रै होइन, भरलको सुनसरीसम्म पुगेको छ र लेटाङ माफ गर्नुलाई केराबारी पनि पुर्याउने भनेर हाम्रो जमर्को भइरहेको छ र केही तयारी भइरहेको छ र हामीले यहाँनिर राखेका छौँ। यी हामीले दर्शकहरूलाई जानकारी गराउनु पर्दा यहाँ लेखिएको छ, पढी त हेर्नुहोस् आफूलाई कहिले एक्लो महसुस हुने छैन भनेर राखिएको छ। यहाँनिर धर्मोपदेश भाग एकमा धर्ममा अन्धभक्त नै हुनुपर्छ, 2 माङमा लीन हुनुपर्छ, 3 माङले बिर्सेन हामीले चिनेनौँ, 4 खानपानमा शुद्धता हुनुपर्छ, 5 पृथ्वीलाई बचाउँ र बाँचौँ, 6 विश्वशान्ति तथा मानविकता चिन्न सक्नुपर्छ र 12मा रहेको छ मलाई आत्माले चिन्न सक्नुपर्छ, 13 रहेको छ गुरु चेला बीच माया हुनुपर्छ, यसै गरी 14 रहेको छ ज्ञानको बाटोले विज्ञानको बाटो खुल्छ, यसै गरी 15 रहेको छ संसार आवजावत गर्ने ठाउँ मात्र हो र 16 रहेको छ शुद्ध आत्माले गुरु मन्त्र जप्नुपर्छ, 17 संस्कृति लोप भए हामी हराउँछौँ, 18 धर्ममा राजनीति घुसाउनु हुँदैन, 19मा रहेको छ सबैको माग एउटै हो, 20मा रहेको छ भाषा हराए हामी हराउँछौँ, 21मा रहेको छ किराँत भाषा प्राचीन भाषा हो भन्ने माङ सेवा खाउन धर्मोपदेशहरू यहाँ हामीले विभिन्न भागहरू लिएर आएका छौँ र यहाँ पुगेको म जानकारी गराउन चाहन्छु। र केही जानकारी यहाँलाई गरिरहेको छु र मैले यहाँनिर आजको यो कार्यक्रम के भइरहेको छ, तिन स्थानमै कार्यक्रमको तयारी कस्तो भइरहेको छ भन्ने विषयमा आज भर्चुअली मार्फत लाइभ गरिरहेका छौँ। यहाँहरू लाइभमा जोडिनु भएको छ पक्कै पनि। र अहिले प्राविधिक समस्याका बावजुद पनि हामी यहाँ प्रयत्न गरिरहेका छौँ। भर्चुअल कनेक्टिङ किराँतले सकभर परम पूजनीय गुरुदेव र गुरुमाताजीहरूको माङ्सवारी भइरहेको कार्यक्रम स्थलहरूको बारेमा माफ चाहन्छु।
कार्यक्रम भइरहेको स्थलमा चाहिँ के भइरहेको छ भन्ने बारेमा जानकारी गराइरहेको थिएँ। यसै गरी अघि मैले यो किराँत हाङसाम माङहिमको परिसरमा भइरहेको कार्यक्रमको प्रत्यक्ष जानकारी गराइरहेको छु, प्रत्यक्ष जानकारी भइरहेको छ। र किराँत हाङसाम माङहिम किराँत चोलुम उइकुम अंशी मागेना सेवा माङसेबुङ इलाममा विक्रम सम्वत 2058 पुस 10मा त्यसको आठौँ शाखाको रूपमा किराँत हाङसाम माङहिम लेटाङ मोरङ दर्ता भएको छ। आठौँ शाखाको रूपमा चाहिँ यो परिसर माङहिम अब स्थापना हुन शिलान्यास भइसकेको छ। अब पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। निर्माण कार्य अगाडि यहाँको आयोजक टिमहरूसँग मैले यसअघि भिडियो रिपोर्ट बनाउँदाखेरि अब यो कार्यक्रम सक्नुसाथ हामी सुरु गरिहाल्छौँ भन्नुभएको छ। अत्यन्तै एउटा किराँत हाङसाम माङहिममा चाहिँ एकदम राम्रो तरिकाले बनाउने भनेर उहाँहरू लाग्नु भएको छ र मैले जानकारी गराएँ। यसै गरी विक्रम सम्वत 2058 असार 3 मा जिल्ला वन कार्यालय मोरङ विराटनगरमा दर्ता नम्बर 4958 मा माघ र फाल्गुन स्मृति धार्मिक वन दर्ता गरिपाउँ भनी निवेदन दर्ता गरेको छ। साथै 2067 असोज 6 मा जिल्ला वन कार्यालय मोरङमा डेलिकेसन गएको पनि यहाँ जानकारी प्राप्त भएको छ र म यहाँलाई पूर्ण रूपमा जानकारी गराइरहेको छु। र यो जानकारी सँगसँगै यहाँहरू संसारभरि रहनुभएका तमाम भक्तजन महानुभावहरूले यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि र माङसवारलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि यहाँहरूले आर्थिक सहयोग पनि पठाउनु भएको छ। म केही समय पश्चात यस कार्यक्रम पश्चात चाहिँ आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको पनि म नामावली रेडियो माङसेबुङ 104.6 मेगाहर्जको अफिसियल पेजमा लाइभमा आउनेछु यहाँहरूको नाम र अपडेट हुँदैछ कि भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजमा अपडेट हुँदैछ भने उक्त पेज मार्फत चाहिँ म जानकारी गराउनेछु। लेटाङबाट हामीलाई लाइभ मार्फत हेरिरहनु भएको छ। माङमिङ सङज्यू, के छ अवस्था?
अवस्था अहिले
मैले धेरै नै बोल्नुपर्ने हो।
बोल्नुपर्ने निकै भयो जस्तो छ, किनभने लेटाङमा पनि नेट स्लो देखिरहेछ र उता भरौलमा पनि नेट स्लो देखिरहेछ, कनेक्ट हुन गाह्रो भइराखेको छ। दुवैजना स्ट्यान्ड बाई हुनुहुन्छ त्यहाँ।
हजुर हजुर,
अब भोलिलाई चाहिँ हामीले सबै चाहिँ एकत्रित गरेर भनौँ एउटै मात्रै पासवर्ड चलाएर त्यो तरिकाले गर्ने हो कि भन्ने छ। आज चाहिँ सायद धेरै दिएर पनि होला।
हो, यहाँ पनि इन्टरनेट स्लो छ। मैले 4G data pack गरेको छु 2 घन्टाको लागि। त्यही भएर मैले यहाँ चाहिँ आजको यहाँको प्रत्यक्ष जानकारी गराएँ। पक्कै पनि साथीहरूलाई त्यो गर्न पनि अनुरोध गर्नुहोला। 4G network त्यहाँ टिप्छ भने उहाँहरूलाई 4G प्रयोग गर्नको लागि पनि यहाँले सम्पर्क गरेर जानकारी गराउनु भए अझै राम्रो हुनेछ। किनभने इन्टरनेट यहाँ पनि एकदम स्लो छ। यहाँ म्यासेन्जरहरू चल्छ, फेसबुकहरू चल्छ, युट्युबहरू चल्छ, तर यो भर्चुअली कनेक्टिङ किराँतमा चाहिँ कनेक्ट हुन सक्दैन रहेछ। मैले धेरै अघि प्रयास गरेँ।
ओके, ल भोलि अब हामीले एकछिन अझै ट्राई गरौँ। म एकचोटि ट्राई गर्छु, एकचोटि त्यो शालिग यसो देखाउँदै गरौँ, म एकचोटि ट्राई गर्छु है त।
हुन्छ हुन्छ, म यो देखाइरहँदाखेरि नबोली बस्न सक्दिनँ पक्कै पनि।
एकैछिन है सरिता, एकैछिन सुमनजी
यो अवस्था। हजुर हजुर,
एकछिन है, हाम्रो सरिताजी जोडिनु भयो लेटाङबाट, ए के अरे केराबारीबाट जोडिनु भएको छ सरिता राईजी।
हुन्छ हुन्छ, हस्।
हजुर सर।
सरिताजी अहिले नेट ठिक छ?
हजुर सर।
ल
अहिले चाहिँ अलिक चल्ला कि जस्तो छ होइन सर, कस्तो हुन्छ है?
ल अब म मेरो आवाज सुन्दै हुनुहुन्छ सरिताजी?
एकदमै स्लो छ नेट।
मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेको छु आवाज।
ल ठिक छ। के अरे म अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो प्रतिनिधि सरिता राईजी चाहिँ अहिले मोरङको केराबारी पुगिसक्नु, अघि नै पुगिसक्नु भएको छ र अघि नै हामीले कुराकानी गरिसकेका थियौँ, तर बिचमा इन्टरनेटको अलिकति समस्याले गर्दा उहाँसँग हामी राम्रोसँग जोडिन सकेनौँ।
हजुर सर।
अब म अहिले अलिकति इन्टरनेट केही ठिक भए जस्तो देखिन्छ, म सरिता राईजीपट्टि जान चाहन्छु। उहाँ मोरङको केराबारीमा हुनुहुन्छ। सरिताजी, तपाईँले ल केराबारीको बारेमा केही बताइदिनुहुन्छ?
हजुर।
त्यहाँको स्थिति देखाउँदै केही बताउनुहुन्छ कि? सरिताजी मेरो आवाज सुन्दै हुनुहुन्छ? उहाँकोमा फेरि इन्टरनेट समस्या भयो जस्तो छ।
मोरङको केराबारीमा। हजुर सर।
सरिताजी अलिक अड्की, तपाईँको अलिक इन्टरनेट डिस्टर्बेन्स भइरहेछ।
त्यहाँ चाहिँ 4G network प्रयोग गर्नको लागि अनुरोध गर्दछु
हाम्रो सरिताजीको इन्टरनेटको समस्या भयो।
माङमिङसो सर।
अब उता मङ्गल सिंह भरौलमा हाम्रो मङ्गल सिंह लाउतीजी हुनुहुन्छ, त्यहाँ पनि इन्टरनेटको प्रब्लम भइरहेछ भन्ने खबर आएको छ। सुमनजी, त्यहाँ सुमनजीको मात्रै ठिक छ जस्तो छ, त्यहाँ के भइरहेछ? त्यो पानी ट्याङ्की आएको हो?
होइन, हजुर हजुर, यहाँ पानीले भिजाउने कामहरू भइराखेको छ। सम्भवतः यो इन्टरनेटमा समस्या चाहिँ छ, किनभने यहाँ पनि इन्टरनेटको समस्या थियो, 4G प्रयोग गरिएको छ। र के अरे केराबारी मोरङमा पनि 4Gलाई प्रयोग गर्न सकिन्छ, किनभने त्यहाँ पहिलो हाम्रो कार्यक्रम भर्चुअली कनेक्टिङ किराँतले गरेको पहिलो कार्यक्रममा 4G network प्रयोग गरिएको थियो त्यहाँबाट। त्यही जानकारी गराउन चाहन्छु। र भरोलबाट चाहिँ हाम्रो मङ्गलसिंहजीले यहाँ मलाई फोन गरिरहनु भएको थियो, तर म लाइभमा भएको कारणले फोन रिसिभ गर्न असमर्थ भएँ र उहाँको फोन उठाउन सकिनँ। र यहाँबाट काठमाडौँबाट माङमुङसङ लिङ्गदेनज्यूले त्यहाँको प्रत्यक्ष जानकारीको लागि प्रयास गरिरहनु भएको छ। दर्शकवृन्द, पक्कै पनि हामी भोलिको प्रत्यक्ष प्रसारण यो जस्तो चाहिँ हुँदैन होला, किनभने हामी धेरै रातभर भए पनि ट्राई गर्नेछौँ, धेरै प्रयासहरू गर्नेछौँ। दर्शक महानुभावहरूलाई हामी परम पूजनीय गुरुदेव र गुरुमाताजीहरूको माङ्सवारी कार्यक्रमलाई भव्य तथा सभ्य बनाउनको लागि पनि हामी प्रत्यक्ष प्रसारण गरेर हामी उपस्थित हुनेछौँ, जानकारी गराउन चाहन्छौँ। र यसै गरी मैले अघि पनि यो माङहिमको बारेमा केही जानकारीहरू गराइरहेको थिएँ। र महागुरु फाल्गुनन्द स्मृति धार्मिक वन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा आबद्ध दर्ता नम्बर 60 को 5/2064 चैत 8 मा मान्यता पाएको यस क्षेत्रको ऐतिहासिकता रहेको पनि म जानकारी गराउन चाहन्छु। र हामीलाई यतिखेर संसारभरिबाट हेरिरहनु भएको छ, संसारभरिबाट जोडिनु भएको छ, हामीलाई लाइभ मार्फत चाहिँ जानकारी गराइरहेका छौँ। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 4 स्थित यो मिलनचोक बजारको अलिक मासतिर बजार सिरान भन्ने ठाउँमा चाहिँ भइरहेको भोलिको कार्यक्रम अर्थात् कार्तिक 25 गते महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको 137औं जन्मजयन्तीको अवसरमा परम पूजनीय गुरुदेव मैगु मङ्सेमाङ लिङ्गदेन आत्मानन्द सिंह तथा मैगु मङ्सेमाङ साम्बा पवित्राङमा लिङ्गदेनज्यूहरूको गरिमामय देवागमन सँगसँगै भोलिको प्रमुख अतिथि हुनुहुन्छ रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालज्यूको प्रमुख आतिथ्यमा भव्यताका साथ सम्पन्न हुने भएको छ। उक्त कार्यक्रमको दिउँसो सो कार्यक्रम हुनेछ भने परम पूजनीय गुरुदेव ज्यूको र गुरुमाताज्यूहरूको अमृतमय आशीर्वचन पनि भोलि यहाँ हुनेछ। त्यसपछि साँझमा महादीप प्रज्वलन गरी दीपावली गरिनेछ। त्यसपछि विविध सांस्कृतिक कार्यक्रम हुनेछ। विविध सांस्कृतिक कार्यक्रममा कलाकारहरूलाई राष्ट्रिय स्तरका कलाकारहरू अनि स्थानीय स्तरका कलाकारहरूको उपस्थिति रहनेछ।
सुमनजी एकैछिन है,
हजुर हजुर,
हाम्रो सरिताजी जोडिदिँदै हुनुहुन्छ। सरिताजी, मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेको छु।
ल अब तपाईँले सुरु गर्नुहोस् त, अघि रोकियो।
त्यही त अघि नेटै चलेन कि अहिले अर्को नेट कनेक्ट गरेको सायद चल्छ होला सर।
ल केराबारीबाट अब सरिता राई जोडिसक्नु भएको छ, अघि इन्टरनेटले हामीलाई समस्या दिइरहेको छ। ल सरिताजी, तपाईँले आफ्नो कुराहरू अगाडि बढाउन सक्नुहुन्छ र देखाउनु पनि होला।
हस् सर। सम्पूर्णलाई सेवाहरू भन्न चाहन्छु। यति बेला चाहिँ मोरङको केराबारी गाउँपालिका 7 मा अवस्थित अङ्सिमाङ लिङ्गदेन प्राङ्गणमा छु। यहाँहरूलाई मैले देखाइ पनि रहेको छु। यति बेला चाहिँ यहाँनिर भोलिको लागि भव्य तयारी देख्न सक्नुहुन्छ। मैले पनि यहाँ देखाइरहेको भएको छ।
यहाँनिर उहाँहरूले एकदमै तयारी गर्नुहुन्छ। त्यसै गरी यहाँ मञ्च पनि तयारी हुने क्रम जारी नै छ। 137औं जन्म जयन्तीको पावन अवसरमा भोलि हुने कार्यक्रमको यहाँनिर भव्य तयारी देखिरहनु भएको छ। योभन्दा केही समय अगाडि चाहिँ भोलिको कार्यक्रमको प्रचार प्रसारको लागि बाइक र्याली पनि भएको थियो। उहाँहरू चाहिँ बाइक र्यालीको लागि निस्किसक्नु भएको छ। सायद मुइन्गुम अंशिमाङ लिङ्देन फाल्गुनन्द मिङसो माङहिमको अमरदल धेरैजना व्यक्तित्वहरू हुनु। नेटमा समस्या आएको कारणले गर्दाखेरि हामीले यो लाइभमा जोड्न सकेनौँ। अनि यहाँनिर देखिरहनु भएको छ। यहाँनिर चाहिँ देख्नुहुनेछ।
त्यहाँनिर चाहिँ नेटवर्कको एकदम समस्या छ, वाइफाईको समस्या होला।
हजुर सर, अड्किरहेको छ।
अड्किँदै अड्किँदै आइरहेछ।
यो टाढो भएर हो कि फेरि के भइरहेछ? यहाँनिर चाहिँ प्राथमिक उपचारको लागि ठाउँ पनि तयारी गर्नुभएको रहेछ। यसलाई चाहिँ सौजन्य गर्नुभएको छ फाल्गुनन्द पोलिक्लिनिक केराबारी 10 मोरङले। यहाँनिर यो ब्यानर पनि देख्न सक्छौँ हामीले। प्राथमिक उपचारको लागि यहाँनिर ठाउँ उहाँहरूले तयारी गर्नुभएको छ। यो चाहिँ मूल गेट प्रवेशद्वार रहेको छ। मुइन्गुम अंशिमाङ लिङ्देन फाल्गुनन्द मिङसो माङहिम लेखिएको छ। केराबारी गाउँपालिका 7 मोरङ नेपाल भनेर लेखिएको छ। यो गेट पनि एकदमै भव्य तयारी गरिरहनु भएको छ।
भयो
यो गेटलाई सिँगार्ने काम गरिरहनु भएको छ।
एकछिन है, अब मेरो घोप्टिन्छ ल, म एकछिन यो गिम्बल लाउनु पर्यो।
तयारी।
सरिताजी,
भोलि उता केराबारी आउनुहुन्छ अरे? आउनुहुन्छ कि?
सरिताजी, सरिताजीकोमा इन्टरनेटको एकदम प्रब्लम भएछ छ। म सरिताजीलाई एकछिन रोक्न चाहन्छु। मङ्गल सिंहजी, तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ? मङ्गल सिंहजी, सरिताजी तपाईँ लाइनमै बस्नुहोस् है।
सरिताजीले बोलिरहनु भएछ, सरिताजी बोलिरहनु भएछ।
ए आवाजै आइरहेको छैन।
सुन्दैछु सुन्दैछु।
मङ्गल सिंहजी, ल अब म तयारी अवस्थामा हो मङ्गलजी?
हजुर हजुर
तयारी अवस्था हो, तयारी हो।
हजुर, एकदम तयारी अवस्था।
ल अब हामी एकछिन अघि केराबारीमा हाम्रो अलिकति बढी इन्टरनेटको प्रब्लम भयो। सरिताजीसँग फेरि मिल्यो भने हामी जोडिन्छौँ, त्यहाँ फेरि देखाउँछौँ। सरिताजीले केही भन्न खोज्दै हुनुहुन्थ्यो, त्यो कुरा पुरा हुन सकेन। म इन्टरनेटको केही ठिक चाँजो पाँजो मिल्यो भने एकछिनमा हामी उहाँलाई फेरि जोड्नेछौँ। त्योभन्दा अगाडि अहिले चाहिँ हाम्रो मङ्गल सिंह लाउती भरौल, सुनसरीको भरौलमा पुगिसक्नु भएको छ। सुनसरीको भरौलमा भोलि हुने कार्यक्रममा माङ्सवारीको अन्तिम कार्यक्रम भरौलमा हुनेछ। त्यो अनुसार त्यहाँ भरौलको माङ्गिममा अथवा भनौँ त्यहाँको कार्यक्रम हुने स्थलमा चाहिँ कस्तो तयारी चलिरहेको छ भन्ने बारेमा म मङ्गल सिंहजीलाई केही कुरा बताउनु हुन र देखाउनु हुन अनुरोध गर्छु। मङ्गल सिंहजी, तपाईँले आफ्नो केही कुरा देखाउनु होला अनि के के बुझ्नु भएको छ त्यो बताउनु होला है त। अन्तिम तयारी के छ?
यहाँ तयारी एकदम तीव्र अवस्थामा छ। यहाँ भोलि तीव्र भव्य अवस्थामा भइरहेको अवस्था छ। यो चाहिँ भोलि माङ्सवारी यहाँ स्टेज तयार हुँदैछ। अनि यता यहाँ महावतीको लागि यहाँ सेवासाबा गुरुहरू लगायत यहाँ सम्पूर्ण नालीफुवा यहाँका स्थानीय भक्तजनहरूले धमाधम तयार गर्दै हुनुहुन्छ। उता ग्राउन्ड सफा गर्दै हुनुहुन्छ। अनि सेवा साबामा आयो नि तपाईँहरूको नाम। अनि यो तीव्र तयारी भइरहेको अवस्था छ। यो भोलि कार्यक्रम।
एकचोटि मङ्गल सिंहजी, एकचोटि स्टेज देखाउनुहोस् त, स्टेज अलिक मजाले हेरौँ, भोलि हुने स्टेज। मङ्गलजी सुन्दै हुनुहुन्छ मेरो आवाज?
हजुर हजुर, सुन्दैछु।
एकचोटि स्टेज पुरै हेरौँ त मजाले, भोलिको कस्तो रहेछ तयारी।
यो भोलिको स्टेज, यो चाहिँ स्टेज हो। भयो,
हुन्छ हुन्छ, अगाडि बढ्नुहोस् न। ठिक छ ठिक छ।
हुन्छ हुन्छ। अब यो माङहिम चाहिँ यता हो, यो बिचमा रोड छ, रोड भन्दा पल्लोपट्टि चाहिँ माङहिम उता छ। यहाँ अलिकति नेटको प्रब्लम हुने अवस्था छ कि यहाँ भाइहरूले भोलिको लागि दाईहरू हुनुहुँदो रहेछ, एकदम तयारी अवस्थामा यो भोलिको गेट। म अब माङहिमतिर जाँदैछु है त।
एकचोटि त्यो गेट पनि हेरौँ त मङ्गलजी।
हुन्छ हुन्छ।
ओके, यो चाहिँ भोलि कार्यक्रम हुने स्थल चाहिँ यहाँ रहेछ होइन?
भोलि कार्यक्रम मेन कार्यक्रम हुने स्थान चाहिँ यही हो।
ए ओके, हुन्छ हुन्छ ल।
हुन्छ, यो एकदम जङ्गल छ घनघार।
यो रोड चाहिँ कताबाट आउने रोड हो, यो कसो हो मङ्गलजी?
यो चाहिँ उता यो चोकबाट यो जङ्गलको छेउछेउमा रहेछ यो रोड चाहिँ। ठ्याक्कै यो उताबाट आइन्छ, यो हामी मेन आउने बाटो यता हो।
इटरीबाट आउँदाखेरि?
इटरीदेखि सिधै उता नाडा चोकबाट चाहिँ आउने रोड यही हो।
ए ओके।
यसको यो बायाँपट्टि स्टेज छ, अनि यो रोड यता गएर यो दायाँपट्टि चाहिँ हाम्रो माङहिम, यहाँ माङहिम स्थल हो। यो चाहिँ यो माङहिमको घेरा गरिएको छ माङहिमलाई। अब म यो नेटले जहाँसम्म तान्छ म तपाईँहरूलाई अवलोकन गराउने छु। यो चाहिँ माङहिमको मूल गेट, यो माङहिमको मूल गेट। अहिले घामले गर्दाखेरि अलिकति यो चाहिँ माङहिम, यो यताको ठुलो देखिँदै गरेको मुजोलुङ माङहिम र उताको चाहिँ चरु हवन गर्ने ठाउँ हाम्रो माङहिम। यो चाहिँ सायद अतिथि गुरु जलपान यो पछाडिको हुन सक्छ, मैले त्यहाँ बुझेको छुइनँ। यो पछाडि देखिँदैछ, यो चाहिँ जलपान कक्ष हुन सक्छ। यो चाहिँ भोलि शालिग अनावरण, यो चाहिँ शालिग। भोलिको यो सेवाको लागि यो हाम्रो सुम्निसा, यो सुम्निसा विशाल अल्गो छ। अनि यो पुङसाम। म अब माङहिमको उता पछाडिपट्टि जाँदैछु। यो चाहिँ पुरानो माङहिम, यो चाहिँ नवनिर्मित यो सेवारो, यो गुरु जलपान कक्ष हो। यो भोलिको लागि एकदम अतिथि लगायत गुरु जलपान कक्षमा चाहिँ यहाँ तयारी गर्दै हुनुहुन्छ।
मङ्गल सिंहजी, इन्टरनेटको समस्या भयो त्यहाँ पनि फेरि, मान्छे त्यो एरियातिर अलिक नपुग्यो, इन्टरनेटले अलिक गाह्रो गाह्रो पार्दो रहेछ त्यता पनि।
हजुर, यो अलिकति नेटको
ए
अलिकति म उता स्टेजतिरै जान्छु।
ओके, ल अरू तपाईँले हामीलाई केही देखाउनु छ मङ्गलजी?
हजुर,
अरू केही देखाउनु छ तपाईँले बाँकी, नत्र अनि हामीले धेरै हेरिसक्यौँ।
योभन्दा उतापट्टि अलिकति नेटको समस्याको कारण चाहिँ म उता तपाईँहरूलाई अवलोकन गराउन सक्दिनँ। उता पछाडि पुरानो माङ्हिम भन्दा उता पनि केही संरचनाहरू बनिरहेको छ, त्यहाँ चाहिँ त्यही जलपानहरू हुन सक्छ।
ए ठिकै छ, ठिकै छ। अब त्यो अहिले हामीले जुन चाहिँ कार्यक्रम हुने स्थल पनि हेऱ्यौँ होइन,
हजुर
त्योसँगै हामीले माङहिम पनि हेऱ्यौँ र भोलि अनार हुने शालिगको यो अवस्था पनि हेऱ्यौँ। ठिकै छ। अब
हजुर,
अरू त खास त्यस्तो केही छैन होला, तयारी अन्तिम चरणमा पुगे जस्तो छ हेर्दाखेरि।
त्यस्तो खासै केही छैन। यहाँ चाहिँ भाइहरू यो अहिले बेलुकी सकिँदैन कि भन्दै धमाधम नालीकुवा भाइहरू एकदम तयार अवस्थामा एकदम तीव्र गतिका साथ लागिरहनु भएको छ।
ओके, ल अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। भरौलमा भोलि हुने कार्यक्रममा चाहिँ प्रमुख अतिथि प्रदेश नम्बर 1 का अर्थमन्त्री इन्द्रबहादुर आङ्बो मौसमजी हुने भन्ने सुनेको छु। त्यही हो नि होइन मङ्गलजी?
सुनाइमा त्यस्तै सुनिएको छ।
केही छ। जस भरौलमा प्रमुख अतिथिको रूपमा प्रदेश नम्बर 1 का अर्थमन्त्री इन्द्रबहादुर आङ्बो मौसमजी आउनुहुनेछ।
हजुर
त्यस्तै गरी त्यहाँनिर विशिष्ट अतिथिको रूपमा सामाजिक विकास राज्य मन्त्री विष्णु तुम्बाहाङ्फे राई, अघि हामीले कुरा गऱ्यौँ, उहाँ चाहिँ यहाँनिर जानुहुनेछ, भरौलमा जानुहुनेछ भने त्यस्तै गरी केराबारीमा चाहिँ प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राई हुनुहुनेछ। अब यहाँहरूले अघि लेटाङबाट त सुनिहाल्नुभयो। लेटाङमा भोलि प्रमुख अतिथि रक्षा मन्त्री डाक्टर मेनेन्द्र प्रसाद रिजाल हुनुहुनेछ भने त्यहाँ विशिष्ट अतिथिहरू विभिन्न पार्टीका उच्च पदस्थ व्यक्तिहरू हुनुहुनेछ। अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। आज हामीले लेटाङ देखायौँ, भरौल मजाले देखायौँ, तर केराबारी राम्रोसँग देखाउन सकेनौँ किनकि इन्टरनेटको समस्या भयो। सम्भवतः भोलि हामी त्यसलाई तयार गर्नेछौँ किनकि एउटै वाइफाईबाट धेरै त्यहाँ सायद फोनहरू चलिरहेको होला, त्यसलाई चाहिँ हामीले कम गर्ने भन्ने प्लानिङमा छौँ। र मङ्गलजी अनि सुमनजी तपाईँहरूलाई एकचोटि हेरौँ, अब हामी बिदा मागौँ। तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ? तपाईँहरूको अनुहार पनि हेरौँ।
हजुर हजुर, सुन्दैछौँ त।
हाम्रो मङ्गलजी तपाईँको अनुहार पनि हेरौँ त कस्तो हुनुहुन्छ। ल हाम्रो यहाँहरूले देख्नुभयो अहिले स्क्रिनमा भरौलबाट मङ्गलसिंह लाउतीजी हुनुहुन्छ भने त्यस्तै गरी लेटाङबाट सुमन नोमिङसो सुमन लाउतीजी हुनुहुन्छ।
हजुर।
उहाँहरू भर्चुअली कनेक्टिङ किराँतको प्रतिनिधिको रूपमा त्यो ठाउँमा खटिसक्नु भएको छ। त्यस्तै गरी मैले अहिले अर्को व्यक्ति देखाउन सकिनँ, केराबारीबाट सरिता राईजी हुनुहुन्छ, अघि तपाईँहरूले देख्नुभयो होला सायद। र हामी सबै आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। यो हाम्रो आजको कार्यक्रम चाहिँ खासै पूर्व तयारी भनौँ, हाम्रो आफ्नै चाहिँ पूर्व तयारी खालको कार्यक्रम होइन। यो चाहिँ कार्यक्रमको यो भनौँ भोलि हुने 137औँ जन्म जयन्ती कार्यक्रमको तयारी चाहिँ विभिन्न ठाउँमा कस्तो चलिरहेको छ भन्ने बारेमा चाहिँ हामीले यो कार्यक्रम गरिरहेको हो।
त्यसले गर्दाखेरि हामीले अचानक यो हामी आज लाइभमा आएका छौँ र आज यति भन्दै हामी बिदा चाहन्छौँ। ल है त, सेवारो होइन, ल
हस्, सेवारो सेवारो सेवारो
सेवारो।
सेवारो, बिदा हौँ।
सेवारो सेवारो।
भोलि हामी फेरि जोडिन्छौँ है
हस् हस्, हुन्छ।
हुन्छ।
त। सेवारो।